नमस्कार साथीहरू, आज चैत्र 27 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सोल्टी होटल लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स क्लोजिङमा 13 भन्दा बढी अङ्कले बढेर बन्द भएको थियो, तर अहिलेको नयाँ नियम अनुसार लास्ट 15 मिनेटको एभरेजिङ गर्दाखेरि 9.66 अङ्कले नेप्से इन्डेक्स बढेर कारोबार रकम 4 अरब 48 करोड भन्दा बढीको पर्दै आजलाई बजारले बन्द गरेको छ। के साँच्चीकै यो चैत मसान्तरको प्रेसर अब बजारबाट समाप्त भएको हो? अब भोलिबाट बजार बढ्ने नै हो? बजार बढ्नुपर्ने कारणहरू के के छन् र घट्नुपर्ने कारणहरू के के छन् अहिलेको सन्दर्भमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ, अबको रेसिस्टेन्स कता हुन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र आज सबभन्दा बढी बढेको सेक्टर होटल सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी सोल्टी होटलको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट खास गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू अहिले न्युट्रलमा छन् र आज यो घडीको सुई 55.48मा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.36 प्रतिशतले बढेर 2676.28 अङ्कमा पुगेर बन्द दिएको छ। आज इन्ट्राडेमा 2700 भन्दा माथि गएको नेप्से इन्डेक्स तर क्लोजिङमा 2700 भन्दा माथि टिक्न सकेन, तर बढेको छ। आज सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट बढ्दै गर्दा ब्याङ्किङ र ट्रेडिङ सेक्टर आज घटेको रहेछ। अरू सबै सेक्टरहरू आज बढेका छन् भने सबभन्दा बढी बढ्ने सेक्टरमा आज hotel and tourism sector, manufacturing processing sector र इन्भेस्टमेन्ट सेक्टर छ भने आजको दिनमा टप गेनरमा एनएमआइसी भनेको Nepal micro insurance company limited, WNLB, BNL, Soaltee hotel जुन होटलको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, आरबिसिएल प्रो, एनजिपिएल, हाथवे, सिएसडिसी, जोशी, त्यस्तै गरी यो फन्ड रहेछ। यी कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा सिन्धु छ, जीएलबिएस छ, एउटा फन्ड छ, हिमालयन यो एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर छ, अप्पर सोलु हाइड्रो छ, यो बाराई छ, डिबेन्चर छ। आज गुमाउने कम्पनीहरूमा धेरैजसो डिबेन्चर र हिमालयन ब्याङ्क लिमिटेड पनि आज गुमाउनेमा रहेछन्। टप टर्नओभरमा एनआरएन भन्ने कम्पनी छ, सिएसडिसी दोस्रोमा छ, एचआरएल तेस्रोमा छ। एचआरएलले फर्स्ट सेकेन्ड थर्डलाई छोडेकै छैन, निरन्तर रूपमा लामो समयदेखि यो कम्पनी फर्स्ट सेकेन्ड थर्डमा पढ्दै राखेको छ। एनआरआइसी चौथोमा छ। यो अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टरले अहिलेको बजारलाई व्यापक रूपमा लिड गरिराखेको अवस्था देखिन्छ। राधी, हिमालयन पावर पार्टनर, एनजिपिएल, त्यस्तै गरी यो घोराई सिमेन्ट पनि आज व्यापक रूपमा उठाइएको छ। त्यस्तै गरी यो गार्डियन माइक्रो फाइनान्स छ र युएमएचएल यो पनि टप टर्नओभरमा हिजो पनि परेको थियो, आज पनि परेको अवस्था देखिन्छ भने टप सेक्टरमा आज हाइड्रो पावर सेक्टर छ, 1 अरब 40 करोडभन्दा माथिको कारोबार छ। इन्भेस्टमेन्ट सेक्टर दोस्रो, अदर सेक्टर तेस्रो, life development, manufacturing, commercial, micro र लाइफ फाइनान्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज 10वटा ब्रोकर मध्ये 2वटा ब्रोकरको मात्र सेलिङ छ, बाँकी 8वटा ब्रोकरको बाइङ छ। यसबाट यो जुन मसान्तरको प्रेसर थियो त्यो प्रेसर समाप्त भएर अब अपरेटरहरूले, बिग फिसरहरूले, प्लेयरहरूले खरिद गर्न सुरु गरेको अवस्था यो टप 10 ब्रोकरबाट विश्लेषण गर्दा 8वटा ब्रोकरको बाइङ छ, 58को र अर्को चाहिँ तपाईँको कुन भन्दा 39को मात्र सेल छ। अरू बाँकी टप 10 ब्रोकरमा 8वटा ब्रोकरको बाइङ छ। यसबाट अत्याधिक डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट हामीले तपाईँलाई जानकारी गराइसकेपछि बजारले यस्तो प्रकारको डब्लु प्याटर्न बनाएर उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। आज बजार 9.67 अङ्कले एभरेजिङमा यति अङ्कले बढेर बन्द भएको छ, तर साँच्चीकै क्लोजिङमा चाहिँ 13 अङ्कभन्दा बढीले बढेको थियो र आज मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ। हिजो चाहिँ dragon fly doji candle formation भएको थियो सपोर्ट जोनमा आएर, आज पनि सपोर्ट जोनमै फेरि के छ त भन्दा मजाको इन्भर्टेड ह्यामर क्यान्डल छ, जुन क्यान्डलले बजारलाई रिभर्स गर्न सक्ने सम्भावना छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आजको हाई पुग्दा 2701.12 सम्म पुगेको थियो। लो आउँदा 2700 के अरे 2671.65 सम्म आएको थियो र भएर क्लोजिङ चाहिँ 2676.28 मा दिएको छ। र बजारले एउटा डब्लु जस्तो प्याटर्न फर्मेसन गरेको छ। अर्को चाहिँ यो लो भन्दा यो लो माथि नै बनाएर हायर लो फर्मेसन गरिसकेको छ। अब आजबाट जुन मसान्तरको प्रेसर थियो त्यो पनि लगभग समाप्त भएको छ। अब बजार घट्नुपर्ने कुनै पनि नेगेटिभ फन्डा छैन। अब गभर्नरको जुन नियुक्तिको कुरा छ, अब आउने गभर्नर जुनसुकै व्यक्ति आए पनि, जुनसुकै पार्टीको झोले आए पनि शेयर बजारलाई बाइकआउट गरेर शेयर बजारलाई व्यवस्था गरेर जान सक्ने अवस्था छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यही गभर्नरको नाममा अपरेटरहरूले एक दुई दिन बजारमा चलखेल गर्लान्, त्यो चाहिँ स्वाभाविक कुरा हो। यो एउटा मात्रै नेगेटिभ कुरा गभर्नरको फन्डा हो। अब राजनीति आन्दोलन यो देशमा भइ नै राखेका हुन्छन्, भइराखेका छन्, भइराखेका छन्, त्यसबाट पनि बजार डराउनु पर्ने आवश्यकता छैन। अब कुरा के हो भन्दाखेरि अब मसान्तरपछि धमाधम थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्न सुरु गर्नेछन् यो नेप्सेमा लिस्टेड भएका कम्पनीहरूले। बैंकमा पैसा थुप्रेर आज पनि राष्ट्र बैंकले तान्दैछ, बेस रेट अझै घटेर आउला, बढ्ने सम्भावना छैन। र वैशाख लागिसकेपछि बजारमा एउटा रौनकता देखिन सक्छ भन्ने हामीलाई लागिराखेको छ। र आजबाट जुन प्रेसर थियो यो मसान्तरको प्रेसर पनि लगभग समाप्त भएको हो कि जस्तो अवस्था देखिन्छ। र यसरी डब्लु प्याटर्न बनाएर हायर लो बनाएर बजार माथि उठेको हुनाले अब चाहिँ हायर हाई बनाउन जानुपर्ने हुन्छ। अब हायर हाई बनाउँदाखेरि यो हाई भन्दा पनि माथि जानुपर्छ। अबको यात्रा 3000 देखि 3050 सम्म हुनुपर्छ जस्तो लाग्दछ, तर त्योभन्दा अगाडि यो 2765 देखि 2800 को एउटा रेसिस्टेन्स जोन छ अनि पहिलाको हाई भनेर एउटा ट्रेन्ड लाइन पनि छ, यसलाई तोड्न सफल हुनु पर्यो। अब सपोर्ट यही भयो, यो 2650 देखि 2670 अबको सपोर्ट हो भने रेसिस्टेन्ट के हो त भन्दा 2765 देखि 2800 रेसिस्टेन्ट हो र डब्लु प्याटर्न फर्मेसन गरेर हायर लो बनाएर मजाको हिजो पनि रिभर्सल क्यान्डल, आज पनि रिभर्सल क्यान्डल बनेर बजारले बन्द दिएको हुनाले आगामी दिन बजारको लागि सुखद हुन सक्ने सम्भावना छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यो हाईबाट यो लोमा फिबोनाची रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि यो 0.382 मा धेरै सङ्घर्ष गर्दैछ यसपालि बजारले। यसमा धेरै दिन सङ्घर्ष गर्यो, अब चाहिँ यसलाई तोड्दै 0.618 सम्म पुगेर एउटा रेड क्यान्डल आउन सक्छ, त्यस पछाडि पहिलाको हाईमा पुगेर रेड क्यान्डल आउन सक्छ। अनि यसपालिको स्विङ असारसम्ममा यो 3145 सम्म जान सक्छ कि भन्ने अवस्था देखिन सक्छ, किन भन्दा अबको यो स्विङमा 1.618 भनेको त्यतिमा छ भन्ने कुरा राख्न चाहे। र यो फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि 0.236 नै स्ट्रङ के हो त भन्दा सपोर्ट हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब पिभोटबाट हेरौँ, पिभोटको बेस लाइन 2733 तिर छ, त्यसलाई क्रस गर्नु पर्यो, त्यस पछाडि त सिधै 2888 तिर बजार लम्किन सक्ने सम्भावना छ भने अर्को चाहिँ सपोर्ट ट्रेनबाट बाई सिग्नल दिएको, हिजो त्यही क्यान्डलले यसैमा सपोर्ट लिएर उठेको छ, यसबाट सेल सिग्नल दिएको छैन। एकछिनमा क्लाउडबाट अब क्लाउडमा फेरि क्यान्डल छिर्न सुरु गरेका छन्। बेस लाइन भनेको 2754 तिर छ, त्यसलाई क्रस गरेपछि एकदमै अप ट्रेन्ड समात्न सक्छ। फेरि चाहिँ EMA 5 डेजले EMA 20 डेजलाई बुलिस क्रसओभर गर्नको लागि, गोल्डन क्रसओभर गर्नको लागि फेरि माथि उठेको छ। अब यसले भोलि मजाको बुलिस क्यान्डल बन्यो भने पक्कै पनि बुलिस क्रसओभर गर्न सक्ने सम्भावना रहन्छ। सार्कबाट पहिला नै बाई सिग्नल दिएको छ भने अब यसको रेसिस्टेन्ट चुकुलको 2764 देखि 2929 छ, सपोर्ट चाहिँ यसले चाहिँ 2665 देखाइराखेको छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यता तपाईँको यो स्मार्ट चार्टबाट बोलिन्जर ब्यान्डबाट विश्लेषण गर्दा EMA 5 डेजभन्दा माथि गएर मजाको इन्भर्टेड ह्यामर र तीनवटा क्यान्डलबाट हेर्दाखेरि यो बुलिस के अरे बेरिस क्यान्डल, यो चाहिँ स्मल रेड क्यान्डल र आज चाहिँ स्मल ग्रिन क्यान्डल बनेर यो मर्निङ स्टार जस्तो पनि बनेको अवस्था देखिन्छ। थ्री क्यान्डल स्टिक प्याटर्नबाट आजको नेप्सेलाई विश्लेषण गर्दा मर्निङ स्टार भनेको एकदमै positive reversal three candle stick pattern हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब मिडल बेन्ड भनेको 2679.21 मा छ, आज बन्द दियो 2676.28। अब भोलि पनि बढ्यो भने मिडल बेन्ड तोड्छ। बेन्ड चाहिँ अलिकति खुम्चिन सुरु गरेको छ, किन भन्दा अप्पर बेन्ड स्वाट्टै तल आएको छ, लोवर बेन्ड पनि माथितिर गइराखेको अवस्था देखिन्छ। यस्तो अवस्था बेन्डबाट विश्लेषण गर्दा देखिन्छ। अब भोल्युमबाट हेर्दाखेरि आज भोल्युम चाहिँ किन यसको देखियो भन्नुहुन्छ भने यो कलर बेसमा लगाएपछि आज ग्रिन भोल्युम आउँछ। आजको भोल्युम चाहिँ बाइङको छ तर एकदमै कम छ भोल्युम। आज जम्मा कतिको भोल्युम परेको छ भन्नुहुन्छ भने आजको भोल्युमलाई विश्लेषण गर्दा 4 अरब 48 करोडको भोल्युम परेको छ, जबकि हिजोको भोल्युम 5.31 को थियो। आजसम्म सेयर बेच्नेले यो मसान्तरको सामा ब्याज ट्याक्सको लागि पैसा जो गर्न पाउने र ब्रोकरको हिसाब पनि मेलाउन पाउने भएको हुनाले आक्रामक रूपमा बजारमा भोल्युम नआएको, भर्खर हेर र हिसाब मेलाउ भन्ने सिद्धान्तमा लगानीकर्ता।
बस्दाखेरि भोल्युम नआएको, भोलिबाट पक्कै पनि भोल्युमले पनि साथ दिनेछ। भोलिको बढाइलाई, भोलिदेखि हुने बढाइलाई भोल्युमले पनि सपोर्ट गर्नेछ। त्यस पछाडि एउटा रौनकता बजारमा सुरु हुनेछ। गभर्नर पनि हामीले भने जस्तै यसपालि सरकार चुक्ने छैन। राष्ट्र ब्याङ्कले खोजेको, मुद्रा बजार बुझेको, शेयर बजार बुझेको, पुँजी बजार बुझेको, अर्थतन्त्रलाई उकास्न सक्ने एक योग्य सक्षम मान्छे नै नियुक्ति गरेर सरकारले चाहिँ सम्पूर्ण निजी क्षेत्र लगानीकर्ताको नजरमा हाई हाई नै गर्नेछ। कुनै बिचौलियाको यो चाहिँ पोका र पन्तुरामा सरकार झुक्ने छैन, बिक्ने छैन भन्ने आशा हामीले मारेका छैनौँ। योग्य सक्षम यो गभर्नर नियुक्ति गरेर यो शिथिल अर्थतन्त्रलाई उकास्नको लागि सरकारले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागिराखेको छ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने आरएसआई फेरि उठेको छ। अब यहाँबाट उठेर 47.32 मा पुगेको छ। अब 50 नागेर पहिलाको यो हाईभन्दा माथि गयो भने आरएसआईले पनि एकदम स्ट्रङ अप ट्रेन्ड समात्न सक्छ। र यता चाहिँ एमएसिडीले चाहिँ यता हुक जस्तो बनाएर फेरि आज बार अलि लामो बनेर उठेको छ। यतातिर नै बाई सिग्नल दिएको थियो, बुलिस क्रसओभर गरेको थियो। एमएसिडीबाट हेर्दाखेरि आजको बार लामो छ र अब फेरि बजारमा चाहिँ एमएसिडीबाट पनि बुलिस ट्रेन्ड सुरु हुने जस्तो अवस्था देखिन्छ। यता स्टोकेस्टिक आरएसआईले पनि अब हुक बनाएर उठ्छ कि जस्तो अवस्था देखिन्छ, किनभने आज आएर टच गरेको छ, 30.13 र 30मा छ। अब भोलि बजार बढ्यो भने यहीँबाट हुक बनाएर यो उठ्नेछ। यस्तो अवस्था एमएससी के अरे यो स्टोकेस्टिक आरएसआईबाट देखिन्छ भने मनी फ्लोबाट बजारमा पैसा इन्फ्लो भइराखेको छ। हुन त यो प्रेसर चाहिँ मसान्तको पैसा जानुपर्ने भन्दा केही गएको पनि छ, केही आएको पनि छ, तर बढी आएको अवस्था देखिन्छ। किनभने मनी फ्लो इन्डेक्सले तलतिर झरिराखेको छ भने बजारबाट पैसा गइराखेको छ भनेर सङ्केत गर्छ, माथितिर गइराखेको छ भने बजारमा पैसा आइराखेको छ, इन्फ्लो भइराखेको छ भन्ने सङ्केत गर्छ भन्ने कुरा तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेको अवस्था दर्शाउने जमर्को गरेका थियौँ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। र तपाईँले शेयर बजारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने यो स्मार्ट चार्ट तपाईँले सब्सक्राइब गर्दै हुनुहुन्छ, स्मार्ट वेल्थ सब्सक्राइब गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ। एआई चार्ट प्रयोग गरेर कहिले किन्ने हो, कहिले बेच्ने हो, कहिले स्टप लस हान्ने हो, बाई लिस्टमा कुन कति छन्, सेल लिस्टमा कुन कम्पनी छन् भनेर हेर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। तपाईँले यो चार्टमा 50% अहिले बम्पर छुट पाउँदै हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज तपाईँको अनुरोधमा होटल सेक्टर अन्तर्गतको एउटा सोल्टी होटल लिमिटेडको हामीले फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यसको चाहिँ 28.80 लाख युनिट 31% चाहिँ पब्लिक सेयर रहेछ भने 64.10 लाख युनिट 69% चाहिँ यसको प्रमोटर सेयर रहेछ। 92 करोड 92 90 लाख चाहिँ यसको चाहिँ टोटल पेड अप क्यापिटल रहेछ भन्ने कुरा मैले राख्न चाहेँ भने यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि इपिएस 3.25 छ, यो यसको पार भ्यालु 10 रुपियाँ हो भनेर पनि बुझिदिनु होला। इपिएस एनुलाइज 6.50 छ, डिस्ट्रिब्युटेबल इपिएस 6.5 छ, नेटवर्थ 26.04 छ, पार भ्यालु 10 हो, यो कुरा नभुल्नु होला। पी रेसियोबाट एकदम ओभर भ्यालु देखिन्छ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालु देखिन्छ, आरओई 10 भन्दा माथि छ, राम्रो हो। त्यस्तै गरी आरओए पनि एकदमै राम्रो रहेछ, 9.21 रहेछ। ग्रोथ रेट यो सेकेन्ड क्वार्टरमा यसले 14.68% आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दाखेरि 10 यो ओभर भ्यालु देखिन्छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज डिस्ट्रिब्युसन छँदै छैन। 4, 75, 16, 43 लगायतका ब्रोकरले मजाले एकुमुलेसन गरेका रहेछन् भने वान विकबाट हेर्न चाहनुहुन्छ भने वान विकमा पनि 16 र 4ले एकुमुलेसन गर्दै गर्दा 6ले बेचेको रहेछ। एकुमुलेसन नै बढी छ भने आजको दिनमा बाइस सेल गर्ने ब्रोकरमा 4को 28.53 एक्लै बाई छ, 16, 75, 43, 66 लगायतका ब्रोकरको बाई छ भने 16कै सेल रहेछ, 55, 45, 49 लगायत ब्रोकरको सेल छ भने ब्रोकरको यो एक महिनाको होल्डिङलाई हेर्दाखेरि 16 नम्बरले अझै पनि 52.27 के नेट होल्डिङ गरेर बसेको रहेछ। 4 नम्बरको 17, 20, 75 लगायतका ब्रोकरको होल्डिङ छ भने आज सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। र आजको ब्रोकर जोनबाट ब्रोकर फेभराइटबाट हेर्दाखेरि कुन कम्पनी कुन ब्रोकरको फेभराइटमा छन् भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यी कम्पनीहरू आज ब्रोकरको बाई लिस्टका फेभराइट कम्पनीमा परेका कम्पनीहरू हुन् भने अब सेल लिस्टमा परेका कम्पनीहरू कुन रहेछन् भनेर पनि हेर्न सक्नुहुन्छ तपाईँले यहाँबाट यो चुकुलको यो फिचरबाट। यस्ता कम्पनीहरू आज सेल लिस्टको फेभराइटमा परेका छन् भन्ने कुरा तपाईँलाई यो चुकुलबाट राखिसकेपछि चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला, प्रोमो कोड प्रयोग गर्नुहोला, 20% छुट यसका प्रोडक्टमा पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको प्याकेज चाहिँ राम्रो छ भन्ने कुरा हामीले भन्दै आइराखेका छौँ। र यो company hotel and tourism sector अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट यो सेक्टरलाई विश्लेषण गर्दा एउटा स्ट्रङ सपोर्ट 6050 देखि 6320मा यहाँ पहिला पनि यहीँ सपोर्ट लिएको रहेछ, यहाँ सपोर्ट लिएको रहेछ, यहाँ रेसिस्टेन्ट रहेछ। यस्तो सपोर्ट रेसिस्टेन्टमा यहाँ आएर पनि सपोर्ट लिएर उठेर माथि गयो, फेरि सपोर्ट लिएर मजाको डब्लु जस्तो प्याटर्न फर्मेसन गरेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर आज 154.28 अङ्कले बढेर यो सेक्टरले चाहिँ तलबाट आएको एउटा ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर अब 7030 देखि 7240 को यात्रामा यो सेक्टर लम्केको अवस्था देखिन्छ। तर त्योभन्दा अगाडि यो जुन नेकलाइन छ यो नेकलाइनलाई ब्रेकआउट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब सपोर्ट यो नै भयो भने आजको दिनमा 18वटा कम्पनी बाई लिस्टमा रहेछन्। बाई लिस्टका कम्पनीहरूको सङ्ख्या बढ्दै गइराखेको अवस्था छ भने सेल लिस्टका कम्पनीहरूको सङ्ख्या पक्कै पनि घटिराखेको होला। 44वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि यी विभिन्न प्रडक्टहरू जुन मेरो लगानीका छन् यी प्रडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। यी हरेक प्रडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब सोल्टी होटलको अवस्थालाई प्राइस एक्सनबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा यसको लेटेस्ट हाई अहिलेको 578.64 रहेछ। त्यो हाईबाट यहाँसम्म लो लगाउन आयो, लो लगाउन आउँदाखेरि 444.55 गयो अनि यहाँ फेरि 545 सम्म पुग्यो अनि यो लो भन्दा यो लो हाई भयो, यो लो हाई भयो, फेरि यहाँ गयो। यसरी यो चाहिँ यो लेभलमा एकदम स्ट्रङ रेसिस्टेन्टमा चलिराखेको छ। यो 520 देखि 535 को लेभल धेरैचोटि यहाँ धेरै दिनका क्यान्डलहरूले सङ्घर्ष गरेको अवस्था देखियो भने यो लेभल जुन छ यसको यो सोल्टी होटलको 460 देखि 475 मा धेरै सङ्घर्ष गर्यो। यहीँबाट फर्कने, यहाँ आएपछि बायरहरू आउने अनि यो लेभलमा गएपछि सेलरहरू आउने अवस्था अहिले देखिराखेको रहेछ। यही लेभलबाट आज यो मजाले उठेको रहेछ, बुलिस क्यान्डल फर्मेसन गरेर एकदमै राम्रो क्यान्डल बनेको छ र भोल्युमले पनि आज पक्कै यसलाई सपोर्ट गरेको छ। एभरेज लाइनभन्दा माथिको भोल्युमसहित आजको बुलिस क्यान्डल बनेको छ। यसबाट बिग फिसरहरू, अपरेटरहरू यो कम्पनीमा आज इन्ट्री गरेको अवस्था देखिन्छ। अब तपाईँले यसको टार्गेट हिजो आज यतातिर इन्ट्री गर्नुभएको छ भने एउटा माथिबाट खसेको यो रेसिस्टेन्टको ट्रेन्ड लाइन छ, यसलाई ब्रेकआउट गरेर पछि तपाईँले यो टार्गेट राख्न सक्नुहुन्छ। 520 देखि 535 को टार्गेट राखेर काम गर्नुहोला। यो टार्गेटलाई ब्रेकआउट गर्यो भने अर्को टार्गेट यो राख्न सक्नुहुन्छ, 570 देखि 580 को टार्गेट पहिलाको हाईको टार्गेट हो। तर यहाँ धेरैचोटि सङ्घर्ष गरेको हुनाले यो एकदमै स्ट्रङ रेसिस्टेन्ट छ यो 520 देखि 535, यसमा चाहिँ अलिकति ध्यान दिनु होला भने यो लेभल भनेको सपोर्ट हो, सपोर्ट जोनमै छ, अझै पनि सपोर्ट जोनमै छ र यतातिर आउँदा पाइ यतातिर जाँदा सेल गर्न सक्नुहुन्छ भन्ने कुरा मैले यी विभिन्न टेक्निकल टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने अब यता भोल्युमबाट मैले अगाडि नै बताइसकेँ। अब यो पिभोटको बेस लाइनलाई आज क्रस गर्यो। अब R1 भनेको 516 तिर देखिन्छ भने सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन, यहाँ सेल दिएपछि त्यही लाइनमा ठोकिएको रहेछ यतातिर पनि। अब भोलि पनि यस्तै मजाको क्यान्डल आयो भने बाई सिग्नल दिन्छ अनि बजारको यात्रा यता हो, यो लेभलमा हो 520 देखि 535। अब तल एउटा सपोर्टको ट्रेन लाइन पनि छ, यो लो र यो यति बेलाका क्यान्डलको लोलाई आधार मानेर खिचेको यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यो सपोर्ट लाइन भयो, यो रेसिस्टेन्ट लाइन भयो भन्ने कुरा मैले अगाडि नै बताएँ। यस्तो अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। अब चुकुलको सपोर्टबाट हेर्दाखेरि 469 देखि 475 छ, रेसिस्टेन्स अहिले 522 देखि 524 मा देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यो लोवर लो रहेछ, अब हायर हाई बनाएर फेरि तल आउँदाखेरि हायर लो बन्न सक्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको सोल्टी होटलको फन्डामेन्टल र टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। आगामी दिनमा यस्तै प्रकारका जानकारीमूलक भिडियो हामीले अपलोड गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आओस् भन्न चाहनुहुन्छ भने बेल बटनमा पनि क्लिक गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न माया मारिराख्नु भएको छ, भुलिराख्नु भएको छ भने सब्सक्राइबमा पनि एक क्लिक गरिदिनु होला। तपाईँहरूको एक क्लिकले हामीलाई प्रोत्साहन मिल्नेछ, तपाईँलाई कुनै पनि घाटा हुने छैन। भिडियो मन परे हेर्नुहोस्, मन नपरे नहेर्नुहोस्, तपाईँलाई हेर्नै पर्छ भन्ने हामीले करकाप गरेका पनि छैनौँ, तर केही न केही ज्ञान तपाईँले आर्जन गर्न सक्नुहुन्छ हाम्रो भिडियोबाट। र ज्ञान अरुका सुनेर मात्रै होइन, आफूले पनि सिकेर अध्ययन गरेर लगानी गर्नुपर्छ भन्ने सन्देश हामीले बार बार तपाईँलाई भन्दै आइराखेका छौँ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।